नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिन्छ दिपेन कुमार चौधरी। अहिले हामी मिर्चैया नगरपालिका वडा नम्बर 9 मा छौँ। हामीसँग हुनुहुन्छ मिर्चैया नगरपालिका वडा नम्बर 9 का अध्यक्ष। अध्यक्ष, हजुरको परिचय पाउँ।
हस् त, नमस्कार। मेरो नाम दिनेश कुमार मण्डल हो। मिर्चैया नगरपालिका वडा नम्बर 9 को वडा अध्यक्ष।
अध्यक्ष, हजुर यहाँको वडा अध्यक्ष भइसकेपछि यहाँको विकास निर्माण काममा कसरी अगाडि बढेको छ र कस्तो अवस्थामा छ?
अब म वडा अध्यक्ष भइसके पछाडि अब हाम्रा नगरबाट वडाको सिलिङ बजेट, नगरबाट पनि माग गरेर नगरस्तरीय बजेट तथा प्रदेश सङ्घ सरकारसँगपट्टि माग गरेर आफ्नो वडाको विकासमा निरन्तर हामी लागिरहेका
जस्तो तपाईँको वडामा कतिवटा टोल छ?
जम्मा यो वडामा 17वटा टोल छन्, सानो ठुलो।
17वटै टोलमा बाटो निर्माण भइसकेको छ, अवस्था छ छैन, कस्तो अवस्थामा छ?
म आउनुभन्दा अगाडि चाहिँ बाटो निर्माण भइसकेका थियौँ ठाउँ ठाउँमा। अहिले जे होस् ग्रेभल बाटो कमसेकम प्रत्येक टोलमा जाने बाटोहरूको निर्माण भइसकेका छन्।
जस्तो शिक्षा र स्वास्थ्यको कुरा गरौँ, शिक्षाको अवस्था कस्तो छ, अनुगमन कसरी गर्नुभएको छ?
शिक्षामा हाम्रो यो वडाभित्र 3वटा आधारभूत विद्यालयहरू छन्, कक्षा 5 क्लाससम्म सञ्चालनमा छन् र ती विद्यालयको हामीले नियमित मासिक अनुगमन जनप्रतिनिधिबाट पनि गरेका छौँ र अरू शिक्षा निकायबाट पनि गर्दै आएका छन्। र वास्तवमा यता चाहिँ जुन स्तरी शिक्षाको गुणस्तर जुन हुनुपर्ने त्यो अहिले पनि हामीले भरपुर प्रयास गर्दा गर्दै पनि भइसकेको छैन, सुधारको क्रममा रहेको छ।
जस्तो स्वास्थ्यको कुरा गरौँ, एम्बुलेन्स छ छैन, बर्थिङ सेन्टर छ छैन?
स्वास्थ्यमा तपाईँको हामी कहाँ एम्बुलेन्स छैन, नगरपालिकामा एउटै एम्बुलेन्स मात्रै हो नगरपालिकाको, यस वाडामा छुट्टै छैनन्। र तपाईँको हाम्रो यो स्वास्थ्य चौकी यो वडामा छन्, त्यहाँबाट हामीले जनतालाई भनौँ न आवश्यकता अनुसारको सहयोगहरू, उपचारहरू, प्राथमिक उपचार भनौँ, त्यो चाहिँ दिने काम भइरहेछ।
तपाईँ आफू पनि युवा हो, युवा, महिला, पिछडिएको वर्ग, दलितलाई त्यस्तो खालको कुनै राहतका कार्यक्रमहरू, कुनै सिपमूलक तालिमहरू दिनुभयो?
एकदमै। हामीले अब कोभिडकै बेला पनि प्रत्येक घर घरमा गएर राहतका विषयहरू वितरण गऱ्यौँ। वृद्ध अशक्त वृद्धहरूलाई पनि नगरपालिकाकै पहलमा, हाम्रो पहलमा नगरपालिका मार्फत त्यो कार्यक्रमहरू भएको हो। र सिपमूलक तालिमका कुरो चाहिँ म निर्वाचित भइसके पछाडि 3वटा सञ्चालन गऱ्यौँ, जसमध्ये महिला सशक्तिकरणका तपाईँको जनचेतनामूलक, त्यसमा चाहिँ तपाईँको अहिले विभिन्न सिपसँग सम्बन्धित सिलाइ बुनाइ, चप्पल बनाउने तरिका, मैमबत्ती, त्यो डल कुसन भन्छन्, चुरी लस्टी, ब्युटी पार्लर, यी तालिमहरू हामी सञ्चालन गरेका छौँ आफ्नो वडामा।
जस्तो किसानलाई कुनै त्यस्तो खालको राहत कार्यक्रमहरू, किसानलाई सहज हुने खालको केही त्यस्तो सामग्रीहरू वितरण गर्नुभएको छ, केही छ?
किसानलाई सहज हुने भन्दा पनि यहाँ चाहिँ एकदमै सिँचाइको एकदम जर्जर अवस्था छ। मेन कृषि हो, कृषिमा आधारित हाम्रो देश पनि हो र हाम्रा वडा पनि तपाईँको 90% त किसान नै भएको वडा हो। त्यसमध्ये हामीले अब विभिन्न सङ्घ संस्था निकायबाट पनि र आफ्नै वडाको बजेटबाट पनि भर्खर यसै आर्थिक वर्षमा हामी 40वटा सिँचाइ बोर्डिङहरू पनि किसानहरूको उसमा हामी वितरण गऱ्यौँ।
तपाईँले देखेको वडा नम्बर 7 को प्रसिद्ध ठाउँ, प्रसिद्ध
9, हाम्रो यो 9 हो हजुर।
वडा नम्बर 9 को प्रसिद्ध ठाउँ र पर्यटक आउने सम्भावना बोकेको के छ?
एकदम एकदम यो तपाईँले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। हाम्रो यो वडा मात्रै होइन, नगरको नै एउटा ठुलो गहनाको रूपमा हाम्रो पर्यटकीय आन्तरिक बाह्य पर्यटक ल्याउन सक्ने क्षमता भएको उद्देश्य बोकेका प्राकृतिक नेचुरल कमलदह भन्ने छन् हाम्रै वडामा, जसको अब विकासको लागि, उन्नति प्रगतिको लागि हामी विभिन्न सङ्घ संस्था, विभिन्न निकायबाट पहल पनि गर्दै आइरहेका छौँ। र गत साल मात्रै प्रदेशबाट पर्यटन मन्त्रीज्यूलाई भेटेर त्यहाँ हाम्रो यो कमलदहलाई निरीक्षण समेत गराएर, अनुगमन गराएर उहाँको तर्फबाट 35 लाख रुपियाँ बजेट पनि हामीले पाएका छौँ, जो अहिले काम भइरहेछ सौन्दर्यकरणको। र यसपालि फेरि नयाँ अर्थमन्त्री, पर्यटन मन्त्री, पूर्वाधार प्रदेशका पूर्वाधार मन्त्रीज्यूहरूले पनि अनुगमन भर्खरै एक महिना अगाडि हामीले गरायौँ र पुनः उहाँहरूले चाहिँ वचन दिएर जानुभएको छ। हामीले तपाईँको यो कमलदहलाई पर्यटकीय दृष्टिले विकास गर्नको निम्ति हर सम्भव प्रयास गरेर बजेटहरू हामी दिने प्रयास गर्नेछौँ र सोही अनुरूप केही बजेटहरू पनि आइसकेका पनि अवस्था छन् अहिले।
जस्तो यो मिर्चैया नगरपालिका वडा नम्बर 9 मा कमलदह भन्ने छ होइन सर?
एकदम, एकदम।
पर्यटक स्थलले। जस्तो जस्तो तपाईँ स्थानीयसँग प्रत्यक्ष सम्बन्धमा हुनुहुन्छ, स्थानीयलाई कुनै पनि कार्यक्रममा बोलाउँदाखेरि उत्साहजनक छन् छैनन्, कस्तो अवस्थामा छ?
एकदम यहाँका स्थानीयहरू पनि एकदम स्वतःस्फूर्त रूपले, उत्साहजनक रूपले हामीले बोलाएको, भेला गरेको अथवा कुनै सरसल्लाह लिँदा चाहिँ सम्पूर्ण सम्भव आउने प्रयास गर्नुहुन्छ। सबै नआए पनि अधिकांश आउने गर्नुभएको छ।
तपाईँले देखेको वडा नम्बर 9 मा बजेट विनियोजन गर्दा अरू वडाभन्दा सफल वडा बनाउन सकिन्छ भन्ने खालको केलाई प्राथमिकता राख्ने सोचमा हुनुहुन्छ?
अब हाम्रो वडामा साँच्चै के भन्नुहुन्छ भने अब यहाँ चाहिँ अब हरेक चिजको आवश्यकता छ, खाँचो छ। अहिले पनि तपाईँको यहाँ पनि आउँदै गर्दा चाहिँ अब मुस्किल हाम्रो 2-3 किलोमिटर मात्रै कालोपत्रे भएका छन्, जबकि हाम्रो यो वडाको चाहिँ लम्बाइ मिनिमम तपाईँको 14-15 किलोमिटर छन्, जसमध्ये 2 किलोमिटर 2.5 किलोमिटर मात्रै कालोपत्रे भएको छ भने अधिकांश ठाउँ चाहिँ यस्तो सडक बाटो स्तरोन्नति गर्न बाँकी नै छन्। सिँचाइको त्यतिकै खाँचो छन्, खानेपानीको त्यस्तै जर्जर अवस्था छन्। अब यी चिजहरू अब भौतिक पूर्वाधारका यस्तै हाम्रो देखिराख्नु भएको छ। हामी अहिले कामकाज चलाउँदा एउटा सानो कोठामा भाडामा बसेका छौँ, आफ्नै भवन भइसकेका छैनन्। अब यी चिजहरूले गर्दा हामीलाई त धेरै काम गर्न बाँकी छन् र गर्नुपर्ने जरुरी पनि छन्।
धन्यवाद, आफ्नो अमूल्य समय र सूचना दिएर हामीलाई सहयोग गरेकोमा मिर्चैया नगरपालिका वडा नम्बर 9 का अध्यक्षलाई धन्यवाद।
हस् त, यहाँलाई पनि धन्यवाद। कमसेकम हामीलाई पनि यसरी बोल्ने मौका दिनुभयो भने धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।